हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। सिभी बायोडाटा भन्ने कसरी बनाउने, तपाईले ल्यापटप बिना एउटा मोबाइलको सहाराले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ कसरी बनाउने भन्ने कुराको बारेमा तपाईलाई जानकारी दिन्छु। कुनै पनि युरोपास हो, तपाई कुनै पनि पेसामा कुनै पनि हुन्छ, डाक्टर, पाइलट, इन्जिनियर या म्यानेजर लेभल या सेल्समा हुनुहुन्छ, एउटा तपाईले कुक या सेफ हुनुहुन्छ हैन, तपाईहरुलाई त्यसको सिभी बनाउन जान्नुभएको छैन या अब तपाई राम्रो स्किल छ तपाईसँग तर पनि एउटा सिभी बनाउन नजानेर आफ्नो अरू राम्रो ठाउँमा आफू आफ्नो प्रोग्रेस गर्न सकिरहनु भएको छैन भने यो भिडियो तपाईलाई धेरै नै उपलब्धिमूलक हुनेछ। प्ले स्टोरमा तपाई जानु होला हैन। प्ले स्टोरमा गइसकेपछि यहाँ मैले अलरेडी नै डाउनलोड गरिसकेको छु। यहाँ गएर तपाईले इन्टेलिजेन्ट सिभी भन्ने यसरी क्लिक गर्नु होला। इन्टेलिजेन्ट सिभी क्लिक गरिसकेपछि CV Mac app resume builder भन्ने आउँछ नाम, यो दोस्रोमा देखाइरहेछ। यसलाई चाहिँ तपाईले यसरी डाउनलोड गर्नु होला। डाउनलोड गरिसके पछाडि यसलाई यसरी ओपन गर्नु हैन। यो इन्टेलिजेन्ट सिभी यसरी खुल्छ, यस्तो किसिमको इन्टरफेस देखाउँछ हैन। अब यहाँ चाहिँ अब के छ भने क्रिएट, डाउनलोड यताउता छ। हामी ढिलो नगरिकन यो क्रिएटलाई क्लिक गरौँ हैन। क्रिएट क्लिक गरेपछि अब यस्तो किसिमको देखाउँछ हैन। Personal details, education, experience, skills, objective हैन, सबै किसिमको यहाँ देखाइरहेछ। म तपाईलाई सरसर्ती एक मिनट बारेमा जानकारी दिन्छु। अब यो पर्सनल डिटेलमा गएर तपाईले क्लिक गर्नु होला। पर्सनल डिटेलमा क्लिक गरिसके पछाडि यहाँ अब मानौँ कसैको हैन, अब कसको बनाउने त, ल मानौँ मदन कृष्ण भनौँ, मदन कृष्णको हामीले सिभी बनाउन गइरहेका छौँ। अब एड्रेस कहाँ छ तपाईँको, कुनै एड्रेस छ भने आफ्नो एड्रेस यसरी काठमाडौँ जे छ राम्रो तरिकाले आफ्नो एड्रेस हालिदिनु, नेपाल। इमेल आइडी के छ तपाईँको, इमेल आइडी जे छ मानव madan@gmail.com। Phone number तपाईँको के छ, फोन नम्बर हालिदिनु होला यहाँ। फोटो तपाईँले अब कुनै पनि एउटा पासपोर्ट साइजको फोटो छ भने त्यसलाई पासपोर्ट साइजको फोटो यसरी मिलाएर यहाँ यसलाई म फोटोलाई तपाईँले पनि आफूले रिसाइज गर्न सक्नुहुन्छ, कस्तो तरिकाले गर्ने, के गर्ने, कसो गर्ने, त्यो अनुसारले चाहिँ तपाईँले आफ्नो फोटोलाई त्यहाँ राख्न सक्नुहुन्छ। रिसाइज गर्ने अप्सन छ यसमा पनि। यसबाट राइट कि यहाँ माथि बटनमा गएर ओके गरिदिनु होला। ओके गरिसके पछाडि अब यहाँ एड र सेभ छ। यो सेभ भन्ने बित्तिकै यो सेभ भएर बस्छ। यो एड गरेछ भने अब यो पर्सनल डिटेलमा अरू नभएका कुराहरू तपाईँले थप्न सक्नुहुन्छ। जस्तो एड भयो होइन, जस्तो तपाईँको डेट अफ बर्थ तपाईँले क्लिक गर्नु, यहाँ डेट अफ बर्थ यसरी तल देखायो डेट अफ बर्थ होइन, फेरि एड गर्नुहोस्। नेसनालिटी के हो तपाईँको, कुन देशको नागरिक हो तपाईँ, त्यहाँ क्लिक गर्न मिल्यो। त्यसपछि तपाईँले अब म्यारिटल स्ट्याटस भने बिहे गरेको हुनुहुन्छ या सिङ्गल हुनुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। यसलाई पनि मैले क्लिक गरिदिएँ होइन। अब यहाँ वेबसाइट छ, तपाईँको वेबसाइट छ भने वेबसाइट हाल्न सक्नुहुन्छ। र लिङ्कडिन त तपाईँलाई थाहा नै छ होइन, जब पोर्टल, जब साइट हो एउटा, जबको बारेमा डिस्कस हुने, कम्पनीहरूको बारेमा। त्यो तपाईँको आफ्नो त्यसमा बायोडाटा प्रोफाइल बनाउनु भएको छ भने त्यसको यो अन गरेर आफ्नो प्रोफाइल त्यहाँ पेस्ट गर्न सक्नुहुन्छ होइन। रिलिजन छ, ट्विटर छ, रिलिजन अनि पासपोर्ट छ होइन। अब यो मैले पासपोर्टलाई जानकारी अलि जरुरी थिएन, पासपोर्ट हालिदिएँ। त्यसपछि जेन्डर के हो तपाईँको त्यो हालिदिएँ होइन। अब यसमा दुई तिनवटा कुराहरू चाहिँ मैले अब यो क्रिएट पनि गर्न सक्नुहुन्छ तल। मैले देखेँ के के क्रिएट भने, अब यो क्रिएट गर्न लागि यहाँ मैले क्रिएट गरेर के गर्न सक्छु भने म हाल युएईमा भएको हुनाले मैले भिजा स्ट्याटस के हो त मेरो, अहिले म इम्प्लोइमेन्ट भिजा छ कि म भिजिट भिजा छ, केमा छु, यसलाई भिजा स्ट्याटस यसरी क्रिएट गर्न सक्नुहुन्छ होइन। अरू तपाईँको एजुकेसन पनि हाल्न सक्नुहुन्छ। हुन त त्यहाँ अर्को ठाउँमा एजुकेसनको डाइरेक्ट पोर्टल छ, तर एजुकेसन अलिक त्यसले धेरै स्पेस खाने हुनाले यसको अहिले पछाडि म बताउने छु यो एजुकेसन मैले यहाँ किन राखेँ भनेर। यो एजुकेसन होइन। अब तपाईँले कुनै कम्पनीमा कार्यरत हुनुहुन्छ, तपाईँले त्यो कम्पनीलाई नोटिस पिरियड कति दिनको दिने, तुरुन्तै चेन्ज गर्न सक्ने या एक महिनाको टाइम लाग्छ नि त, त्यो छ। यसरी मैले तिनवटा यहाँ एड गरेँ, बाँकी पनि एड गरेँ। फेरि यहाँ माथि गएर यसलाई ब्याक गर्नु। ब्याक गरिसकेपछि यी अघि हामीले एड गरेको कुराहरू आयो। अब मेरो डेट अफ बर्थ मानौँ, यहाँ के छ डेट अफ बर्थ जे छ यसरी तपाईँको आफ्नो डेट अफ बर्थ हाल्नु होला होइन। तपाईँ सिङ्गल हो कि म्यारिड हो त्यो आफ्नो हाल्नु होला। नेसनालिटी के छ तपाईँको, नेसनालिटी जे छ त्यो नेपाली नै हाल्नु होला। पासपोर्ट नम्बर तपाईँको पासपोर्ट छ भने पासपोर्ट नम्बर यसरी हालिदिनु होला। जेन्डर तपाईँ मेल हो कि फिमेल त्यो हाल्नु होला। तपाईँको भिजा स्ट्याटस यदि भिजिट भिजामा हुनुहुन्छ भिजिट भिजा, इम्प्लोइमेन्ट छ भने इम्प्लोइमेन्ट। एजुकेसन तपाईँको के छ, ग्रेजुएसन हुनुहुन्छ भने ग्रेजुएसन।
हैन, जे छ इन्टरमिडिएट हुन्छ भने +2 गर्नु चाहिँ इन्टरमिडिएट लेख्नु। नोटिस पिरियड तपाईँले अहिले गरिरहेको कम्पनीबाट यदि जब चेन्ज गर्नु पर्यो भने चाहिँ कति दिनको नोटिस पिरियड चाहिँ दिनुपर्छ त, त्यो कम्पनीमा तपाईँले कति दिनसम्म काम गरिसके पछाडि मात्र छोड्न पाउनुहुन्छ भन्ने कुराको नोटिस पिरियड हुनसक्छ। मैले 30 दिनको लेखिदिएँ, 1 मन्थ, 1 मन्थ्स हैन। यो यसरी भइसक्यो। यसलाई फेरि यहाँ गएर सेभ, यो सेभ धेरै महत्त्वपूर्ण छ। तपाईँले कुनै पनि काम यहाँ गर्दै गर्दै जाँदै सेभ गरिसक्नु होला। अब आयो एजुकेसन, अहिले यहाँ नगरौँ, मैले एजुकेसन त्यहाँ अर्को ठाउँमा तपाईँलाई हालेर देखाइसकेको छु। अब यहाँ एक्सपिरियन्स भन्ने छ, एक्सपिरियन्स तपाईँको केमा एक्सपिरियन्स छ हैन। अब यो एड बटनमा क्लिक गर्नु, एड बटनमा क्लिक गरिसके पछाडि चाहिँ कम्पनीको नाम, जब टाइटल, स्टार्ट डेट, कहिले सुरु गर्नुभयो, कहिले अन्त गर्नुभयो, यहाँ गरिरहनु भएको छ भने यहाँ करेन्ट लेख्ने हो हैन। मानौँ म अब यो मदन कृष्ण भन्ने मान्छेको सिभीलाई म के को सिभी बनाऊँ त भन्दाखेरि मानौँ होटलमा म एज अ सेफ राख्छु है, तर एउटा राम्रो होटलको नाम भन्नु तपाईँले, लोटस, ल एउटा Lotus restaurant and cafe Kathmandu Nepal. Job title, अब तपाईँ फर्स्ट कमी सेकेन्ड थर्ड हुन्छ, जे हुन्छ सेफ भन्ने आफ्नो जब जे जब टाइटल छ तपाईँले त्यो आफ्नो राख्नु पर्यो। अब स्टार्ट डेटमा कहिलेबाट सुरु गर्नुभयो तपाईँले काम, 2022 हैन, जनवरी ल फेब्रुअरीबाट 21बाट सुरु गरेँ र अहिलेसम्म। यदि तपाईँले काम छोडिसक्नुभएको छ भने यहाँ छोडेको डेट लेख्नु होला, यदि छोड्नु भएको छैन भने गरिरहनु भएको छ भने करेन्ट लेखिदिनु, करेन्ट। अब डिटेल्स भन्ने छैन, यो डिटेल्स भनेको के हो भने त्यहाँ तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी, जब फङ्सनहरू तपाईँले के के गर्नुपर्ने कुराहरू हैन त्यो लेख्नुपर्ने हुन्छ। तर त्यो गर्नुभन्दा पहिले यहाँ सेभ गर्नु जरुरी हुन्छ, सेभ गर्नुभयो हैन। फेरि त्यो एक्सपिरियन्स पनि हामी जाऊँ। अब यहाँ चाहिँ यो अलि रोल खेल्छ हैन, तपाईँले के के काम गर्नुभएको, जसले तपाईँलाई जब दिने मान्छे हो त्यसले तपाईँको सिभी हेर्दाखेरि चाहिँ यी कुराहरू पनि राम्रोसँग हेर्छ हैन। तपाईँले लोटस रेस्टुरेन्ट क्याफे काठमाडौँ नेपालमा चाहिँ एज अ सेफ काम गर्नुभएको छ, यतिदेखि यतिसम्म अहिलेसम्म गरिरहनु भएको छ, तपाईँको जब फङ्सनहरू के हो भनेर। अब यहाँ जब फङ्सन, जब, अब यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है, हेर्नु है। अब यहाँ धेरैलाई कस्तो छ भने यो भिडियोमा के छ भने यो जब फङ्सन चाहिँ कहाँबाट एक्चुअली अब मैले चाहिँ सबै काम गर्न आउँछ, कुकिङ गर्न आउँछ, कुकिङदेखि लिएर डिस बनाउने होइन, धेरै कुराहरूको किचन मेन्टेनेन्स यताउता अर्डरिङ गर्ने सबै कुराहरू आउँछ। तर तपाईँलाई त्यही कुरा चाहिँ अब लेख्नको लागि चाहिँ प्रष्ट मिलाएर चाहिँ लेख्न धेरै साथीलाई आउँदै आउँदैन होइन। तपाईँलाई राम्रो स्किल छ, जान्नुपर्छ, तर त्यसलाई के कसरी लेख्ने त हो, यो कुरा डेटा ल्याउने कहाँबाट भनेर मैले त्यसको अब तपाईँलाई बताउँदैछु। यहाँ हामीले सेभ गरिसक्यौँ। सेभ गरिसके पछाडि तपाईँ अब गुगलमा गएर सर्च गरेर पनि तपाईँले यसलाई ल्याउन सक्नुहुन्छ। जब फङ्सन जस्तो duty and responsibility of chef हान्नुहोस् या जब फङ्सन अफ सेफ हान्नुहोस्, हानेर तपाईँले जे पनि यहाँ ल्याउन सक्नुहुन्छ।
फेरि तपाईँको 2 मेगावाट
तपाईँ जुन हामीले जुन प्रोफेसन, जुन पेसाको सिभी बनाउँदैछौँ त्यसको लागि चाहिँ गुगलबाट पनि गर्न सर्च गरेर ल्याउन सक्नुहुन्छ। र तपाईँले गुगलभन्दा अझै सजिलो छ भने तपाईँले च्याट जिपिटी या कुनै एआई एपहरू युज गर्नुहुन्छ भने त्यसबाट पनि तपाईँले त्यसलाई कपी गरेर ल्याउन सक्नुहुन्छ। मैले चाहिँ अब यहाँबाट यसलाई अलरेडी मैले गुगलमा सर्च गरेर ड्युटी एन्ड रेस्पोन्सिबिलिटी अफ सेफको भनेर यहाँ यसरी सर रहेको छ होइन। अब मैले यसलाई चाहिँ यसरी कपी गरेँ। कपी गरे पछाडि यसलाई यसरी कपी गर्नुभयो, यसलाई कपी गर्नुहोस्, फेरि ब्याक जानुहोस् र त्यसमा गएर यहाँ गएर मैले यसलाई यसरी पेस्ट गरिदिएँ। अब पेस्ट गर्दा यसरी आयो। यसलाई अब बुलेट, हल्का बुलेट दिएर राम्रो गराउनको लागि यसरी बुलेट यहाँबाट मैले क्लिक गर्दै यसलाई बुलेट पोइन्ट दिन सक्छु। मेन मेन पोइन्टमा यसरी बुलेट दिनु होला, जसले आकर्षक देखिन्छ थोरै धेरै। अब यो यसरी यो भयो। यसलाई गएर फेरि तपाईँले गरिसके फेरि सेभ गर्नु होला। सेभ गरिसके पछाडि अब तपाईँसँग अब यो त एउटा काठमाडौँ नेपालमा हामीले एउटा एक्सपिरियन्स भएको गऱ्यौँ होइन।
दुईटा
योभन्दा अगाडि पनि तपाईँले अहिले गरिरहेको कामभन्दा पहिला कुनै पहिला काममा तपाईँले काम गरिरहनु भएको छ भने त्यसलाई पनि तपाईँले यसरी यहाँ गएर एडमा गएर क्लिक गरेर एड गरेर अरू अरू कम्पनीको नाम अझै थप्न सक्नुहुन्छ। मानौ मैले अब एउटा मानौँ ल केएफसी नेपाल हैन मा काम गरेको भनेर जब टाइटल हालौँ। अब त्यहाँ तपाईँले के गर्नुहुन्थ्यो त, किचन हेल्पर गर्नुहुन्थ्यो कि एसिस्टेन्ट कुक थियो कि, मानव म सेफ हुनुभन्दा पहिला एसिस्टेन्ट कुक थियो भने ASSI assistant cook हालौँ भने कहिलेदेखि गर्नुहुन्थ्यो त? अब यहाँ तपाईँले के यहाँ 22/2/21 सम्म गर्नुहुन्छ भने त्योभन्दा पहिलाको डेट हाल्नु होला। मानव 2021 जनवरी 22बाट
जोड़ ते जा फोन आ कहते भाई तेल पवाओ चावल पवाओ मैं कौन आ?
2022 जनवरी 2सम्म काम गरेको, किनकि यो टाइमसम्म तपाईँले यहाँ काम गर्नु, यहाँबाट सुरु गर्नुपर्छ भनेपछि तपाईँले त्योभन्दा अगाडिको डेट इन डेट तपाईँले अन्तिम काम गरेको टाइम।
तो कोई नहीं पौंदा ना तेल फिर तो मेरी बात सुन, तेल नहीं पौंदा ना कोई फिर फलाना तेरा मोटरसाइकिल साफ करवाना होंदा।
अब यहाँ पनि तपाईँले जब फङ्सन लेख्नुपर्छ होइन,
ठीक है ना?
फङ्सन यसरी लेख्नुहोस्, यहाँ इन्टर हान्नुहोस्।
हाँ।
अब इन्टर हानेपछि यसलाई फेरि पनि हामी यहाँ गएर, अहिले मैले गुगलको सहायता लिइरहेको छु, गुगलमा गएर तपाईँले यहाँ क्लिक गर्नु, ड्युटी एन्ड यहाँ अलरेडी आइसक्यो responsibility of ASSIS assistant cook for resume, अझ एक्स्ट्रा कुरा थपिदिएँ रिज्युम होइन।
भाई काम नहीं जाऊँ।
अब यहाँ गएर यसलाई नै खोलौँ होइन, पोइन्ट वाइज दिएछ कि यहाँ हेर्नु टक्क यसरी एसिस्टेन्ट कुक ड्युटी चाहिँ रिस्पोन्सिबिलिटी यहाँ देखाएको छ। हामीले यसलाई नै सर यसरी कपी गरेर यहाँ गएर यसरी कपी गर्नु, कपी गरेर यहाँसँग कपी गर्नु, कपी गरेर फेरि ब्याक जानु, ब्याक गरेर यहाँ गएर पेस्ट गरिदिउँ। पेस्ट गरेर अघि जस्तो बुलेट लगाइदिनु, यो बुलेट यहाँ बुलेट देखाएको छ, नम्बर लगाउन सक्नुहुन्छ, 1 2 3 नम्बर पनि छ यहाँ, नम्बर लगाउनु होइन म बुलेट लगाउँछु भन्नु चाहिँ बुलेट, किनकि म बुलेट सिबी गराउँदाखेरि मैले चाहिँ आफूलाई मनपर्ने बुलेट हुनाले बुलेट लगाएको छु।
ये मोबाइल
यसरी चाहिँ यसलाई फेरि गएर सेभ गर्नु, सेभ गर्न नभुल्नु होला, सेभ गर्नु भएन भने चाहिँ तपाईँले लेखेको डाटा जति सबै हटिहाल्छ फेरि। अब हामीले एक्सपिरियन्सको काम सकिसक्यो होइन, अब रह्यो सेभ गरियो, अब रह्यो एक्सपिरियन्सको तल के छ स्किल्स। स्किल्स पनि धेरै महत्त्वपूर्ण हुन्छ। स्किल्स किन महत्त्वपूर्ण हुन्छ, ड्युटी एन्ड रेस्पोन्सिबिलिटी किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि अहिले के छ भने तपाईँलाई एउटा सानो कुरा फेरि थपे बिचमा, अहिले के छ भने कुनै पनि कम्पनीमा तपाईँले काम गर्नको लागि अप्लाई गर्नुहुन्छ र जब चाहनुहुन्छ भने त्यो कम्पनीको एचआरको टिमले तपाईँको सिभी चाहिँ डाइरेक्ट सिभी गएर हेर्ने सम्भावना धेरै कम हुन्छ, किनकि कम्पनी ठुलो हुन्छ, त्यसमा अप्लाई गर्ने एप्लिकेन्टको डिमान्ड चाहिँ धेरै हुन्छ, अप्लाई गर्ने मान्छेहरू धेरै हुन्छन्, जसले गर्दाखेरि single by single one by one कसैको पनि सिभी हेर्ने उनीहरूसँग टाइम नै हुँदैन। उनीहरूले के गरेका हुन्छन् भने एटिएस सिस्टम चाहिँ आफ्नो जब पोर्टलमा चाहिँ लगाइदिएका हुन्छन् होइन। त्यो एटिएस सिस्टम भनेको चाहिँ के भने एप्लिकेसन ट्र्याकिङ सिस्टम हुन्छ क्या। अब तपाईँ मानौँ कुनै कम्पनीले चाहिँ एउटा कुकको डिमान्ड, कुक चाहियो भनेर आफ्नो जब पोर्टलमा चाहिँ आफूले जबको भ्याकेन्सी चाहिँ हालेको छ भने त्योलाई तपाईँले आफ्नो कुकको सिभी त हाल्नुभयो, तर उनीहरूले रिक्वायरमेन्ट उनीहरूको डिमान्डिङ चाहिँ आफ्नो त्यो जब पोर्टलमा चाहिँ लेखेका हुन्छन्, यो यो किसिमको चाहिँ हामीलाई कुकको आवश्यकता छ भनेर। मानौँ सेल्समा भएको छ भने सेल्सको आवश्यकता छ भने आफ्नो रिक्वायरमेन्टहरू उनीहरूले हालेका हुन्छन् र तपाईँले उनीहरूको रिक्वायरमेन्ट अनुसार आफ्नो सिभीमा उनीहरूले स्किलहरू लेखिदिएका हुन्छन्, यो यो स्किल भएको मान्छे चाहिन्छ हामीलाई भनेर। अनि तपाईँले त्यो त्यो किसिमको स्किलहरू हाल्नुभयो भने मैले यो पनि अर्को भिडियोमा पनि तपाईँलाई जब चाहिँ कसरी अप्लाई गर्ने, हामी कसरी चाहिँ जबमा सिलेक्ट हुने, क्वालिफाई हुने भन्ने कुराको बारेमा अर्को भिडियो बनाउँछु। यसैमा भन्दाखेरि चाहिँ लामो भिडियो हुन जान्छ, तपाईँहरू बोरिङ पनि हुनुहुन्छ होइन। त्यही भएर चाहिँ स्किलको धेरै महत्त्वपूर्ण छ होइन। यहाँ स्किलमा अब आएर यसरी एड गरेर तपाईँले एउटा मात्रै स्किल होइन, यहाँ एड एक दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा दसवटा जति पनि चाहिँ अब स्किलहरू छन् त्यो चाहिँ स्किल हामीले एड गर्न सक्छौँ। अब हामी यसलाई यहाँ गएर सेभ गऱ्यौँ, सेभ गरेपछि फेरि ब्याक जाउँ होइन। ब्याक गइसकेपछि यहाँ गएर हामीले चाहिँ अब यहाँ फेरि गुगलमै गएर सर्च गर्नुपर्छ के ने, skills of chef for the resume भनेर हानौँ होइन। रिज्युम यहाँ देखाइसकेको छ होइन, के के छ स्किल भनेर।
भाई तू बड़े मामा ने
त्यो स्किलहरू तपाईँलाई राम्रा राम्रा स्किलहरू तपाईँले यहाँबाट छानेर यदि तपाईँ कुक फिल्डमा हुनुहुन्छ भने अभियसली तपाईँलाई थाहा हुन्छ के के इम्पोर्टेन्ट स्किल्सहरू हुन् र ती मैले राख्दाखेरि चाहिँ मलाई जब पाउने सम्भावना बढी हुन्छ। मैले चाहिँ एक एक गरेर तपाईँलाई राखेर देखाउन गइरहेको छु। यो कम्युनिकेसन छ, कम्युनिकेसन, कस्टमर सर्भिस, यो धेरै महत्त्वपूर्ण कुराहरू हुन्। स्किल्समा यहाँ मैले अलरेडी गराइसकेको छु।
यहाँ गएर COMMUN communication यहाँ आइसक्यो। अघि मैले कस्टमर सर्भिस भने CUSTOMER customer SERVI customer service। अरू के हुनसक्छ त त्यहाँ? त्यहाँ लेखिरहेको छ कस्टमर सर्भिस, टिम वर्क। अब यो एउटा टिम वर्क पनि धेरै इम्पोर्टेन्ट हो हैन। यहाँ गएर चौथो नम्बरमा चाहिँ फेरि के छ, team work, attention to detail हैन, ATTE attention to details हैन, क्रिएटिभिटी, यहाँ क्रिएटिभिटी यसरी हाल्दै जाउँ, क्रिएटिभिटी हैन, कलिनरी आर्ट्स कुकिङ सम्बन्धी, मेरा आर्ट्स हैन। यो 8 नम्बरमा के लेख्नु,
मम्मी को ले वो आज भी मत।
8-10वटा भन्दा मेनु डेभलपमेन्ट धेरै नगराउनु होला किनकि सिभी ठुलो हुन जान्छ हैन।
हाँ।
मेनु डेभलपमेन्ट
मेरी बात
दसौँ नम्बरमा चाहिँ यहाँ दसौँ नम्बरमा चाहिँ अर्गनाइजेसन हालिदिनु,
कितने चाहिए तन्ने?
अर्गनाइजेसन यहाँ गएर फेरि सेभ गरौँ। हामीले स्कुलको काम पनि पुरा गरिसक्यो हैन। अब्जेक्टिभ छ, अब आयो अब्जेक्टिभ। अब्जेक्टिभ भन्नाले तपाईँको त्यो कम्पनी कुनै पनि फर्ममा अप्लाई गर्नुभएको छ, त्यो फर्ममा अप्लाई गर्नुको उद्देश्य के त, तपाईँको भविष्यमा लाइफमा अगाडि बढ्ने उद्देश्य के त, त्यो चाहिँ अब्जेक्टिभ हो। यहाँ अलरेडी अब्जेक्टिभ अब यहाँ इक्जाम्पलमा स्याम्पलमा पनि यसमा पाउन सक्नुहुन्छ तपाईँले स्याम्पल हैन। मैले गुगलबाट सर्च गर्छु भनेर पनि तपाईँले त्यहाँबाट अब्जेक्टिभ अफ सेफ भनेर त्यहाँबाट आफूलाई राम्रो मन परेको छानेर राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म सजिलो लागि यहीँबाट चाहिँ एउटा यो I seeking challenge opportunity where I can fully use my skills for the success of the organization, यो चाहिँ ठिक छ यसको लागि। यसलाई यसरी मैले क्लिक गरिदिएँ र सेभ गरिदिएँ। अब जान्छ भिडियो होइन। यहाँ रेफरेन्स छ, रेफरेन्सको नाममा चाहिँ रेफरेन्समा तपाईँले क्लिक गरेर आफ्नो अहिले गरिरहेको कम्पनीमा चाहिँ तपाईँको राम्रो म्यानेजरसँग या सुपरभाइजरसँग राम्रो सम्बन्ध छ भने उसको नाम राखिदिन सक्नुहुन्छ।
ऊपर यार ऊपर है दूसरी।
भोलि नयाँ गर्ने कम्पनीले कुनै बेला कल या इमेल गरेर यो मान्छे चाहिँ यसरी हामीसँग काम गर्न आउँदैछ, यो कस्तो किसिमको मान्छे हो भनेर सोध्नको लागि तपाईँलाई विश्वास छ, बिलिभ छ भने मात्रै, अन्यथा तपाईँले यो राख्न जरुरी छैन। अब कभर लेटर छ, कभर लेटर पनि एकदम इम्पोर्टेन्ट कुरा हो। कभर लेटर बनाएर तपाईँले यसमा पनि क्लिक गरेर कभर लेटर बनाएर पनि आफ्नो कभर लेटर निकाल्न सक्नुहुन्छ। कभर लेटर लागि मैले भनेअनुसार जस्तो तपाईँले च्याट जिपिटीबाट युज गरेर च्याट जिपिटी एप डाउनलोड गरेर त्यसमा cover letter of chef, cover letter of sales, कुनै पनि पेसाको आफ्नो नाम लेखेर कभर लेटर अफ त्यो आफ्नो पेसाको नाम लेखिदिएपछि सर र त्यहाँ कभर लेटर दिन्छ। त्यसलाई अब अलिअलि एडिट गर्नु, आफ्नो नामहरू राख्नु, आफ्नो कम्पनीको नाम भनेको ठाउँमा कम्पनी नाम राखिदिनु र त्यसरी कभर लेटर पनि तपाईँले तयार गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मैले यो सिभी बनाएको सिभीहरूमा चाहिँ अरू कुरै तपाईँले नबुझेको कुराहरू, नजानेका कुराहरू छन् भने मलाई कमेन्ट सेक्सनमा दिनु या डाइरेक्ट मेसेज गरे पनि म तपाईँहरूलाई अझै योभन्दा विस्तृत भिडियो बनाएर गर्छु। अहिले चाहिँ मैले सरस्वती तपाईँहरूको लागि चाहिँ एउटा बुझ्ने खालको सिभी बनाउन गएको हुनाले चाहिँ धेरै कुराहरू छुटेका होलान् मैले भनेको कुराहरूमा, म त्यसको लागि क्षमा प्रार्थी छु। र मैले चाहँदा चाहँदै पनि भिडियो लामो हुने हुनाले चाहिँ मैले बनाउन सकेको छैन। अब हामी गएर भ्यू सिभी गरौँ है त। अब यहाँ विभिन्न किसिमका मोडलहरू छन्, कुन किसिमको तपाईँले भिडियो बनाउने, के अरे यो सिभी बनाउने होइन, मोडर्नमा गर्ने हुन्छ, प्रोफेसनल हुन्छ।
यार मैं मेरा
अब मलाई मनपर्ने चाहिँ अब धेरै छन्। अब मैले ल मानौँ यो 6 नम्बरको मैले यसरी मोडल यसको चुज गरेँ। ल हेर्नु, यसलाई मैले जुम गरेँ र अघि हामीले तयार गरेको भिडियो यसरी तयार भयो होइन। हामीले अघि नाम लेख्यौँ काठमाडौँ नेपाल मदन कृष्ण भनेर यसरी आयो र यसरी सिभी तयार भयो। यो सिभी, अब यो सिभी तपाईँले यसरी यहाँ डाउनलोड गरेर, डाउनलोड हुन्छ, भ्यूमा जानु होइन, भ्यूमा गएर यसलाई अब सेयर गर्न सक्नुहुन्छ। कसलाई सेयर गर्ने कोही छ भने आफूलाई तपाईँले सेयर गरेर मानव वाट्सएपमा गएर वाट्सएपमा कसैलाई सेयर गरेर राख्नुहोस् होइन। मैले यसरी सेभ गरिदिएँ, यसलाई सेभ गरेर आफू यहाँ राखेँ, यसरी क्लिक भयो। ए ल, यो अब वाट्सएपमा चाहिँ अब यस्तो किसिमको इन्टरफेस गएर हुन्छ। अब तपाईँलाई सेभ गरेर यसलाई एडिट गरेर नेम चेन्ज गरेर आफ्नो नाममा सिभी अफ मदन कृष्ण भनेर यसलाई पिडिएफमा एडिट गरेर रिनेम गर्न सक्नुहुन्छ।
राख्न सक्नुहुन्छ। यसरी चाहिँ सिभी तयार हुन्छ होइन। कुरै केही नबुझेको कुराहरू रहेछन् भने मलाई चाहिँ कमेन्ट सेक्सनमा या कुनै पनि तरिकाले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।